सिंहदरबारमा अहिले भूकम्प गएको छैन, तर भूकम्पभन्दा ठूलो कम्पन चाहिँ महसुस भइरहेको छ। यसको कारण हो 15,000 कर्मचारीलाई एकै झड्कामा बिदा गर्ने सरकारको योजना। यस्तोमा जागिर जोगाउने कि राजीनामा दिने भन्ने दोधारमा कर्मचारीहरू छन्, जसले सचिवदेखि उपसचिवसम्म त्रास फैलिएको छ। कसैलाई पेन्सनको चिन्ता छ, कसैलाई सेवा अवधि सकिनु अघि नै ढोका देखाइने डर छ। राज्यको स्थायी सरकार मानिने कर्मचारी संयन्त्रमाथि यति ठूलो शल्यक्रिया गर्न खोजिँदा सिंहदरबार यति बेला तरङ्गित मात्र होइन, तनावग्रस्त बनेको छ। कुरा के हो भने चालु आर्थिक वर्षभित्रै सङ्घीय निजामती सेवा ऐन ल्याएर 15,000 भन्दा बढी पुराना कर्मचारी बिदा गर्ने प्रधानमन्त्री बालेन शाहको योजना छ। राजनीतिक नियुक्ति खारेज गरे जस्तै बालेनले निजामती सेवा सम्बन्धी अध्यादेशबाटै हजारौं कर्मचारी बिदा गर्न चाहेका छन्। संसदबाट निजामती ऐन बनाउने बाटोमा गए कम्तीमा 6 महिना समय लाग्ने र संसदमा पुग्दा बाहिरभित्र चलखेल हुने सम्भावना रहेकाले बालेन अध्यादेशबाट निजामती कर्मचारीको उमेर हद 55 वर्ष र सेवा अवधि 30 वर्ष राखेर कार्यान्वयनमा लैजाने पक्षमा छन्। तर पुराना कर्मचारी हटाउने विषयमा सकारात्मक भए पनि संसदबाटै ऐन बनाउनु पर्ने रासोपा सभापति रवि लामिछानेको जोड रहेको छ। त्यसैले भूमि व्यवस्था, सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सम्बन्धी विधेयक अघि बढाएको छ। अहिले विधेयकको मस्यौदा आर्थिक र कानुनी सहमति लिने चरणमा रहेको मन्त्री प्रतिभा रावलको भनाइ छ। बालेनको टिमले निजामती सेवा सम्बन्धी अध्यादेश ल्याउने गृह कार्य थालेपछि रविकै जोडबलमा मन्त्री रावलले विधेयक अघि बढाएको स्रोत बताउँछ। यसरी ऐन निर्माणको विधिमा बालेन र रविबीच मतभेद भए पनि कर्मचारी हटाउन उनीहरू एकमत छन्। त्यसैले 15,000 भन्दा बढी कर्मचारी बिदा हुने पक्का जस्तै बनेको छ। सङ्घीय निजामती सेवा विधेयकको मस्यौदामा प्रस्तावित स्वैच्छिक अवकाश योजना VRS र अनिवार्य अवकाश योजना CRS मार्फत पुराना कर्मचारी हटाउनेमा रासोपा सरकार प्रष्ट देखिन्छ। तर स्वैच्छिक अवकाश मोडलमा जाँदा राज्यमाथि एकैपटक ठूलो व्यवहार पर्ने भन्दै अर्थमन्त्री दबावमा छन्। राष्ट्रिय किताबखानाका अनुसार 55 वर्षभन्दा माथिका करिब 7,200 कर्मचारी छन् भने 30 वर्षभन्दा बढी सेवा अवधि पुगेका करिब 5,200 कर्मचारी छन्। यी दुवै मापदण्ड पूरा गर्ने करिब 3,000 कर्मचारी छन्। यस्तोमा 55 वर्ष उमेर हद र 30 वर्ष सेवा अवधिको मापदण्ड लागू हुँदा 15,000 भन्दा बढी कर्मचारी एकैपटक सेवा निवृत्त हुनेछन्। यो स्थितिमा हाल रहेका सचिव मध्ये 60% अवकाशमा जाने किताबखाना बताउँछ। विशिष्ट श्रेणीका सचिव पदको दरबन्दी 71 जनाको छ। तत्काल कानुन आए 55 वर्ष उमेर हद र 30 वर्ष सेवा अवधिका कारण 52 सचिव अवकाशमा जानेछन्। यस्तै 600 भन्दा बढी दरबन्दी भएको सहसचिवमा 181 जना बिदा हुने अवस्था छ। मुख्य सचिवको पदावधि 3 वर्षलाई घटाएर 2 वर्ष तथा सचिवको पदावधि 5 वर्षलाई घटाएर 3 वर्ष राख्ने प्रस्ताव पनि विधेयकमा छ। त्यो प्रावधान एकपटकलाई राखेर अवकाशमा जाने बाहेकका कर्मचारीका लागि भने अवकाशको उमेर हद 60 वर्ष मस्यौदामा राखिएको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय तहमा गरी निजामती सेवामा 85,240 कर्मचारी कार्यरत छन्। अनिवार्य अवकाश दिँदा 30 वर्षसम्मको मात्र पेन्सन दिने विधेयकको मस्यौदामा उल्लेख छ, जबकि हाल सेवा गरेको वर्षको आधारमा हिसाब गरेर कर्मचारीले पेन्सन पाउने गरेका छन्। अहिले अघि बढाइएको विधेयक पारित भएमा सङ्घमा कार्यरत कर्मचारी दरबन्दीमा ठूलो सङ्ख्यामा कटौती हुनेछ। 22 मन्त्रालय 17मा झारिनुका साथै विभिन्न सरकारी संस्थान, प्रतिष्ठान, आयोग, कोष, समिति खारेजले करिब 22,000 कर्मचारी एकैपटक बिदा हुने अवस्था देखिन्छ। हुन त बालेन नेतृत्वको सरकार बनेको 3 महिनामा सहसचिव, उपसचिव र शाखा अधिकृत गरी दर्जनौंले राजीनामा दिइसकेका छन्। उनीहरूमध्ये अधिकांशको राजीनामा स्वीकृत पनि भइसकेको छ। 2 वर्षदेखि सिंहदरबारमा कार्यरत 1900 र काठमाडौँ उपत्यकामा कार्यरत 35,000 कर्मचारीको विस्तृत सूची तयार पारिँदा छोटो सेवा अवधिका कर्मचारी लामो समय घरबिता स्वीकृत गराएर बस्न थालेका छन्। शिक्षा मन्त्रालयका दर्जनौं उपसचिव भने सामूहिक राजीनामाको तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।